नमस्कार। नेपालको संस्कृति, सम्पदा र इतिहासको संरक्षण, अभिलेखीकरण र प्रसारणको लागि आज हामी नुवाकोट जिल्लाको विदुर नगरपालिका वार्ड नम्बर 5 देवीघाटमा आएका छौँ। यो स्थानको नाम हो देवीघाट। यो देवीघाट मभन्दा पूर्वपट्टि रहेको तादी नदी र मभन्दा उत्तर पश्चिम रहेको त्रिशुली नदीको सङ्गम हो। यो एउटा पवित्र एउटा स्थान हो। यो हाम्रो हिन्दू माइथोलोजीमा, हिन्दू धर्ममा त्रिवेणीलाई सबैभन्दा राम्रो मानिन्छ। त्यसपछि गएर दोभान र हाम्रो पुण्य मर्दा बर्दा र पर्दा हामीहरूले दोभान या त्रिवेणीमा हामी कर्म चलाउँछौँ, पूजा गर्छौँ। त्यही सिलसिलामा बडा महाराज पृथ्वीनारायण शाहको अप्रत्याशित निधनपछि यो दुई खोलाको दोभान देवीघाटमा देहत्याग हुन्छ, उहाँको चाहिँ सद्गत गरिन्छ, क्रिमेसन हुन्छ र उहाँको स्मृतिमा, एउटा बहादुर पुरुषको स्मृतिमा यस स्थानमा धेरै पछि यहाँ चाहिँ शालिग राखिन्छ। यो शालिगलाई म आज पूर्व सैनिकको तर्फबाट म उहाँहरूलाई सलाम गर्छु, मेरो नमन गर्छु। हो, यो एउटा नेपाली सेनाको इतिहासको एउटा शिरपोस हो। यो पृथ्वीनारायण शाहले खडा गरेको सेनाको एउटा शिरपोस हो। यो एउटा हाम्रो इज्जत हो। यो हो, मैले गैर सैनिक पोसाकमा पनि मैले यिनी महान एउटा नेताको चाहिँ मैले चरण छुनको लागि, मैले ढोग्नको लागि र मैले सलाम गर्नको लागि मैले पहिरेको छु। उनको जति गुण गाए पनि, जति इतिहास लेखे पनि, जति कहानी बताए पनि यो अपूर्ण नै रहनेछ। त्यो भएको हुनाले राजा बडा महाराज पृथ्वीनारायण शाहलाई मेरो सलाम छ, मेरो नमन छ, मेरो नमन छ। संसारको इतिहासमा विभिन्न महान पुरुषहरू जसले आफ्नो भूगोललाई, आफ्नो देशलाई एकीकरण गर्छन्। एकीकरण भनेको के हो? हो, पोलिटिकल साइन्स, राजनीति भनेको कुरा यसले कहिले संसारलाई विजय गराउँछ। अलेक्जेन्डर the great, एक जमानामा ब्रिटिसहरू थियो जसको साम्राज्यमा सूर्य अस्ताउँदैन थियो हो भन्दा पछि टुक्रिएर गयो, छुटेर गयो। एउटा जमानामा युएसएसआर, रसिया कत्रो धेरै ठुलो टुक्रिएर गयो, अहिले टुक्रिएको छ। हो, यही प्रक्रियामा संसारमा हरेक देशहरू ठुला भएका छन्, साना भएका छन्। It's a political cause, एउटा राजनीतिक कारण हो भन्दा जर्मनको एकीकरण गरे बिस्मार्कले। अहिले जर्मनमा चाहिँ इतिहासमा बिस्मार्कको स्थान कहाँ छ, उनको कति मेमोरियल छ त्यहाँ छ। यस्तै गरेर इटाली पनि टुक्रिएको थियो, गोरीबाल्डी भन्नेले त्यसलाई एकीकरण गरे, उनको इतिहास कहाँ कति माथि छ। माओसेतुङको कुरा गर्ने हो भने चीनमा जापानले र ब्रिटिसले टुक्रा टुक्रा पारेको चीनलाई माओसेतुङले एकीकरण गरे। भारतको कुरा गर्ने हो भनेदेखि हो, टुक्रा टुक्रा भारतलाई ब्रिटिसले एकीकरण गर्यो, तर त्यहाँको राजनीतिक एकीकरण गर्ने महात्मा गान्धी थिए। यी आदि पुरुषहरूको इतिहास हेर्नुहोस्, यिनका नोटमा फोटो छन्, यिनका इतिहास हेर्नुहोस्, पढ्नुहोस्, कसले देश बनायो, कसले देश बचायो। यस पृष्ठभूमिमा यो भारतवर्ष भनेको यस एउटा इन्डियन सब कन्टिनेन्ट, यो भित्र परापूर्वकाल 3000 4000 वर्ष अगाडिदेखि नेपाल पूर्वमा कामर्स्य कामरुद्ध आसामदेखि पश्चिममा हरिद्वारसम्म भएका कुरा इतिहासमा छन्। नेपाल कहिले पनि कसैको दासत्वमा थिएन, कसको पनि उपनिवेशमा थिएन। अहिले हाम्रो छिमेकी मुलुकहरूले नेपाल हाम्रो थियो भनेर आँखा गाड्छन्। यो मिथ्या हो, यो झुट हो। यो अहिले पनि हाम्रो चाहिँ प्रमाणहरू भर्खरै पनि गुगलबाट संसारको कुन कुन देश पुरानो थियो, कति हजार वर्ष पुरानो थियो, संसारले बनाएको छ त्यो गुगलमा हेर्नुहोस्। नेपाल 3500-3600 वर्ष अगाडि योभन्दा ठुलो थियो, बरु घटेको छ। हो, नेपालभित्र यस्तो सङ्घीय गणत सङ्घीय राज्यहरू पनि भएका छन्। यी सङ्घीय राज्यहरू टुक्रेर उतिखेर पनि हाम्रो आसामदेखि हरिद्वारसम्मको राज्यहरू टुक्रेर गए, विभिन्न टुक्रेर गए। त्यसपछि आएर अहिले हाम्रो वर्तमान मेचीदेखि महाकालीको कुरा गर्ने हो भनेदेखि यो धेरै पछि हो। यो नेपालभित्र टुक्रिएका साना नेपालहरू थिए। यो fragmented into many pieces.
हो, हाम्रो इतिहासले पछि गएर हामी 22 र 24 भन्छौँ, यी लगायत 53-54 चाहिँ साना राज्यहरू नेपालमा थिए। त्यतिखेर दक्षिणतिरपट्टि आउने ब्रिटिसले नेपाललाई खाना खाना लगाइसकेको थियो। हो, अर्को कुनै 20, 30, 40 वर्ष ढिला भएको भए यो नेपाल भन्ने देशै रहने थिएन। यसमा कुनै नो भन्ने, हामीले होइन भन्ने कुरा त्यहाँ छँदै छैन। जतिखेर छिमेकी मुलुक भारतमा फ्रेन्च, पोर्चुगिज र ब्रिटिसको उदय हुन्छ, त्यसको सँगसँगै पछि गएर नेपालमा पृथ्वीनारायण शाह भन्ने राजा जन्मन्छन्, जसले विक्रम सम्वत 1779 पुस 27 गते पिता राजा नरभूपाल र माता कौशलावती देवीको कोखबाट गोर्खामा जन्मन्छन्। ती बालक ठुला भएर, उनको जन्म 7 महिनामा हुन्छ, ठुलो भएर उनी करिब 20 वर्षका हुँदाखेरि उनको पिताको स्वर्गारोहण हुन्छ। यो बालक ठुलो भएर उसले एउटा नेपालको चाहिँ एकीकरण, पुनः एकीकरण, मैले भनिसकेँ नेपाल एउटा टुक्रा टुक्रा भएको एउटा देश थियो। त्यो भित्र कान्तिपुर, नगर, भक्तपुर, पाटन, अब यो सल्यान, जुम्ला, हुम्ला यी आदि चाहिँ विभिन्न नाम गरेका राज्य, साना राज्य थिए। तिनीहरू देश थिएनन्, ती राज्य थिए। They were the state within the state, fragmented state थिए। भन्दाखेरि अब जब यिनीले 20 वर्षको उमेरमै आफ्नो पिताको चाहिँ स्वर्गारोहणपछि सबैभन्दा पहिले यिनले नुवाकोटमा हमला गर्ने सपना देख्छन्, हमला गर्छन्, असफल हुन्छन्। त्यसपछि फेरि त्यो असफलतालाई failure is the success of the एउटा ऊ भन्ने चल, failure is the success for the coming days भनेको जस्तै उनले त्यो असफलतालाई सफलतामा बदलेर अर्को वर्ष विक्रम सम्वत 1801 मा असोज महिनामा उनी गोर्खाबाट धादिङ हुँदै सुवाघाट, जुन योभन्दा अगाडिको भिडियोमा हामीले देखाइसकेका छौँ, तरेर आफ्नो नेतृत्व, अर्को दुईटा भाइहरूको नेतृत्व, धारापानी, महामण्डल, त्यसपछि गएर यो गेर्खुई, तिनवटा एक्सिसबाट उनले हमला गर्छन्। आफ्नो नेतृत्वमा राजा भएको मान्छे आफै हमला गर्न अगाडि बढ्छन् र उनको विजय हुन्छ र नुवाकोट दरबार बनाउँछन् 7 तले। यो उनको इन्करेजमेन्टबाट त्यसपछि राजा पृथ्वीनारायण शाह एउटा गरिब देशको राजा, सबैभन्दा कान्छो देशको राजा, राम्रो गतिलो लुगा लाउन नपाएको राजा, 7 महिनामा जन्मेको राजा, कसरी उसको मनमा यस्ता कुरा आउँछन्? आउँथ्यो भने कान्तिपुरका सुनै सुनका मन्दिर हुने राजा, भक्तपुरका सुनै सुनका मन्दिर हुने राजा, पाटनका सुनै सुनका मन्दिर हुने राजालाई पनि त आउँथ्यो होला। 2200 2400 अरू राजालाई आउँथ्यो होला। यो एउटा दैवी चमत्कार थियो। नेपालले मागेको एउटा मातृभूमिले मागेको एउटा पुत्र थिए यिनी। त्यति मात्रै होइन, नेपाली सेना जन्माउने यिनी महापुरुष थिए। यी चाहिँ नेपाली सेनाका महापुरुष पितामह थिए, जसले एउटा 21 वर्षको उमेरमा नुवाकोट विजय गरेपछि आफैले लडेर दिन रात नभनिकन गद्दीमा नबसेर आफू सिपाही भएर, आफू बन्दुक बोकेर, सिपाहीको पनि महासिपाही भएर उनी अगाडि लाग्छन्। त्यसको यो 1801 सालको सुरुमा असोज महिनामा नुवाकोट जितेपछि यिनी भोलिपल्टै पर्सिपल्टै बेलकोट पुग्छन् त्यहाँ, जहाँ एकदमै ठुलो कान्तिपुरी मल्ल राजाको नेतृत्व जयन्त राणाले गरिरहेका हुन्छन्। यहाँको भारदारहरूले सरकार ख्वामित अहिले लडाइँ गर्नुहुन्न भन्दा भन्दै आफै हतारेर अघि लागेर दौडेर यहाँबाट करिब 3 कोस टाढाको चाहिँ 2 कोस टाढाको बेलकोट गढीमा हमला गर्न आफै जान्छन्। त्यहाँ झन्डै काटिन्छन् पृथ्वीनारायण शाह। हेर्नुहोस्, त्यो व्यक्ति यदि राजा मात्रै थियो भने तरवार लिएर ज्यानको प्रवाह नगरेर त्यो पक्कै जाँदैन थियो। त्यसपछिको उदाहरणहरू हेर्नुहोस्। उनीले किर्तिपुरको पहिलो लडाईँमा आफूले तरवार बोकेर झम्टेर पुग्छन्, झन्डै किर्तिपुरी सिपाहीहरूले काटिदिन्छन्। दुईजना मध्ये एकजना सिपाहीले भन्छ, राजा भनेको भगवान विष्णुको अवतार हो, तैँले पृथ्वीनारायण शाहलाई काट्न लागिस्, तैँले भगवान मार्दैछस्। अर्काले खोडा समाउँछ। यसरी पृथ्वीनारायण शाहको गर्दन जोगिन्छ, त्यहाँ बाँच्छन् पृथ्वीनारायण शाह। फेरि त्यसपछि कि यिनले कान्तिपुरको हमला हुन्छ, आफैले नरदेवी साइडबाट आफै लडेका छन्। यिनीले 1819 सालमा विक्रम सम्वत यिनले मकवानपुर जित्छन्। मकवानपुर यिनको ससुराली घर हो, जुन ससुराली घरले पटक पटक यिनलाई आत्मामा चोट पुर्याउँछ। हो, सेनहरू मामली हुन् यिनका, पाल्पाली सेन, यो विजयपुरका सेन, मकवानपुरे सेन यिनका मामली हुन्। यिनलाई उद्धत सेन भन्ने मामाले धेरै अर्थ उपदेश पनि दिएका छन्। यो कुरो सत्य हो। तर तिनै मामलीले विवाह त्यहाँ उनको चाहिँ मकवानपुरमा विवाह गर्दाखेरि यिनलाई जति एउटा ह्युमिलिएसन, एउटा आत्मामा चोट पुर्याएको छ, त्यसले पनि यिनलाई जगाउँछ। अब यहाँनिर भन्नै पर्दाखेरि एउटा बहादुर सिपाही जसले केटाकेटी उमेरदेखि भक्तपुरको राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मित लगाएका थिए। यिनले कान्तिपुरका राजा जयप्रकाश मल्ल यिनका मित थिए। यिनले केटाकेटी उमेरदेखि यिनी भक्तपुर जान पाएका छन्, कान्तिपुर जान पाएका छन्, धेरै वर्ष भक्तपुर बस्न पाएका छन्। पृथ्वीनारायण शाहले नेवार भाषा पनि जान्दथे। हो, उनले त्यहाँको संस्कार, संस्कृति, धन, व्यापार सबै जानेका थिए, त्यहाँको खेलखाल पनि जानेका थिए। त्यो डर्टी पोलिटिक्स भन्छ, तीन राज्य कान्तिपुर, भक्तपुर र पाटन बिचको यो पनि जानेका थिए। यसरी एउटा दीक्षित शिक्षित सबै देखेका राजा, जसलाई एउटा चाहिँ तपाईँको उनीमा कमल गद्दीमा बस्ने भन्दा ढाल तरवार बोकेर एउटा लड्ने सिपाही बनाएको थियो। यो नेपाल आमाले उनलाई चाहिँ सृजना गरेको थियो। ती पात्रले नखाई नखाई दरबार छोडेर 1801 सालमा उनीले गोर्खा दरबार छोड्छन्। त्यसपछि आएर केही दिन यिनी नुवाकोट बस्छन्, यहाँ दरबार बन्छ अफकोर्स, तर उनले दरबार छोडेर बेलकोट, दहचोक, शिवपुरी, नालदुम, किर्तिपुर, मकवानपुर, सिन्धुलीगढी आफ्नै नेतृत्वमा हिँड्छन् यिनी। पृथ्वीनारायण शाह जसले सुख सयललाई त्यागिदिएका छन्। यस्ता राजाले यिनकै पालामा भारतमा, अहिले भारत भनिन्छ, इन्डिया भनिन्छ, अहिले पहिला भारत भनिन्थ्यो, भारतभित्र रहेको एउटा बङ्गाल एकदम धनी एउटा ऊ थियो, राष्ट्र थियो। त्यसका नवाबको फौजले करिब 12-13 हजार फौज आएर मकवानपुरमाथि हमला गर्छन्। भर्खर पृथ्वीनारायण शाह एकीकरणको उसमा छँदैछन्। यिनी आफूले नेतृत्व गरेर दहचोकबाट ठिङ्गन भन्ने ठाउँसम्म आफू पुगेर मकवानपुरको युद्ध चलाउँछन्। त्यहाँ उनले विजय प्राप्त गर्छन्। उनले विदेशी बैरीसँग युद्ध लडेर विजय गरेको 1819 साल थियो, असोज महिना थियो यो हो। तिनीबाट बङ्गालका नवाबबाट खोसिएका हात हतियार तोपबाट त्यसपछि उनले पश्चिमा पाराका सैनिक सङ्गठन खडा गर्छन्। सबैभन्दा पहिला हाम्रो इतिहासमा, सैनिक इतिहासमा उनले विजय गरेको मकवानपुर लडाइँबाट जितेको करिब 500 राइफल, दुईटा तोप, यसबाट Srinath company, Kalibox company, Gorakh company, Barjabani company, Sabuj company, फेरि म भन्छु Srinath company, Sabuj company, Barjabani company, Kalibox company, Gorakh company, 4 company, 5 company खडा हुन्छ। र 100 जनाको 100 नालको हतियारको कम्पनी त्यहाँबाट सुरु हुन्छ। त्यसपछि यिनले अर्को 4-5 वर्षपछि त्यसै गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनीको एक बाहिनी फौज, एक ब्रिगेड फौज आउँछ सिन्धुलीगढी मार्फत, पटनाबाट सिन्धुलीगढी, सिन्धुलीगढीबाट कान्तिपुर आएर जयप्रकाश मल्लको बोलावटमा त्यो फौजहरू आउँछ, जसको उद्देश्य थियो पृथ्वीनारायण शाहको सेनालाई बर्बाद पार्ने थियो। यस्तो अवस्थामा इस्ट इन्डिया कम्पनी, बेलायती फौज त्यति बलियो फौज थियो। यिनी आफैले दहचोकबाट हाल सिन्धुली डाँडामा रहेको खनिया खर्का इलाकामा आफ्नो ट्याक्टिकल हेडक्वार्टर खडा गरेर त्यहाँ फौजलाई परिचालन गर्छन्। ब्रिटिस फौज एक बाहिनी फौजलाई सिन्धुली माडीदेखि सिन्धुली डाँडाको डाँडोमा ठाउँ ठाउँमा तीन ठाउँबाट हमला गरेर बर्बाद पार्छन्। 1200-1400 चाहिँ ब्रिटिस फौजलाई मारिदिन्छन् यिनको नेतृत्वमा। थुप्रै हतियार खोसिन्छ, अझै पृथ्वीनारायण शाह बलियो हुन्छन्। हो, दुईटा कुरा भन्दैछु म। यदि मकवानपुर युद्धको युद्धमा बङ्गालको नवाबले पृथ्वीनारायण शाहलाई हराएको भए पनि यो एकीकरण अभियान सम्भव थिएन। त्यसपछि गएर 1824 को वर्षमा यदि ब्रिटिस फौजलाई पृथ्वीनारायण शाहले नकाटेको भए नेपाल नेपाली रहने थिएन, ब्रिटिसले खाइदिन्थ्यो। यतिखेर हामी नेपाली भनेर यो नागरिकता बोक्ने हाम्रो सम्भव थिएन। हामी के त इन्डियन हुन्थ्यौँ होला। यस्ता महापुरुष जसलाई नेपाल आमाले आशीर्वाद दियो, गोर्खा भगवानले मात्रै होइन, गोरखनाथले मात्रै होइन, पृथ्वीनारायण शाहको महिमा गाउने हो भनेदेखि यिनी भगवान थिए, जसले सिपाहीले खाएको खानका खाएर, सिपाहीको हतियार बोकेर 31-32 वर्षको शासनकालमा यिनी 29 वर्ष त सिपाही भएर लडेका छन्। आजका हामी जस्ता गुणकाडा नुनकाडाहरूले जनयुद्धको नाममा पृथ्वीनारायण शाहको शालिग पटक पटक ढाले यिनीहरूले। नेपाल माराहरू यी चाहिँ कुनै चाहिँ विदेशी कार्ल मार्क्स, लेनिन, माओसेतुङको नामबाट नेपाल खानेहरू के गरे कार्ल मार्क्सले नेपालमा, के गर्यो चाहिँ माओसेतुङले नेपालमा, के गर्यो लेनिनले नेपालमा? हो, उनले आफ्नै देशको लागि उत्पादन गरेको, सृष्टि गरेको व्यवस्था थियो त्यो। पृथ्वीनारायण शाहले मेरै देशको माटोमा, मेरै देशको चाहिँ तपाईँको दुध खाएर, ढिँडो खाएर, खोले खट्टे खाएर आर्जेको मुलुक थियो यो। हामी यस्ता गुणकाडा नुनकाडाहरू पिएचडी गर्ने डाक्टरहरूले ढालेका छन् यिनका नेतृत्व। यी के का डाक्टरहरू, के का एउटा संस्कार संस्कृति नहुनेहरूले अहिले ढालेर एउटा सामन्तीवादीको प्रतीक रे पृथ्वीनारायण शाह। लाज नहुनेहरू, मलाई धिक्कार लाग्छ, धिक्कार लाग्छ। हेर्नुहोस्, म फेरि पनि भन्छु, महात्मा गान्धीको के छ तिनको मूल्याङ्कन, बिस्मार्कको जर्मनीमा के छ मूल्याङ्कन, माओसेतुङको के छ मूल्याङ्कन, गोरीबाल्डीको इटलीमा के छ मूल्याङ्कन? जुन थालमा खायो त्यही थालमा चाहिँ त्यो के गर्नेहरू, अर्काको चाहिँ तपाईँको धन सम्पत्तिबाट यी उचालिएकाहरू, देशका संस्कार संस्कृति इतिहास नाच्नेहरू, हाम्रा नेपालका महापुरुषहरू मास्नेहरू, यी कसरी नेपाली हुन सक्छन्? मलाई धिक्कार लाग्छ। तपाईँहरू के नेता हुनुहुन्छ? तपाईँहरू पापी हुनुहुन्छ। एउटा पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह चिन्नु सक्नु, इतिहास पढ्नुहोस्, तपाईँको बाजेलाई सोध्नुहोस् पृथ्वीनारायण शाह को थिए। हो, म यहाँ भन्दैछु, यो इमोसन होइन, यो एउटा नेपाल राष्ट्रको निर्माता जसले सिपाही भएर एउटा काने जुत्ता बनाए बेलामा नलाएर देउलो भएर जाँदाखेरि कमसल लुगा लाएर आयो भनेर मकवानपुरको राजाका छोरा दिगबन्धन सेन यिनका जेठानले फिसी धुरधुर गरेका छन् त्यहाँ। भोलिपल्ट दुलै अनुमाको छैन गरिब राजा भनेर। हो, यस्तो चोट खाएर, यस्ता बात खाएर, यस्ता लात खाएर उनले सुरु गरे। यस्ता महान पुरुष जसले कान्तिपुरको चाहिँ दरबार छोडिदिएका छन्। यिनी कान्तिपुरमा त 5 दिन 10 दिन पनि बसेका छैनन् यिनी। यिनको बसाइ खालि सिपाहीसँग सिपाहीसँग, फौजसँग फौजसँग। यसरी बडमार पृथ्वीनारायण शाहले सुरु गरेका एकीकरण, पश्चिममा लमजुङ र गोर्खा बीचको चेपे नदी, पूर्वमा सिक्किमसम्म हो। सिक्किमलाई हामीले उपनिवेशको रूपमा पृथ्वीनारायण शाहकै पालामा हामीले गरेका हौँ यो चिजहरू। चेपे नदीदेखि सिक्किमसम्मको आर्जन पृथ्वीनारायण शाहको। अर्को कुरा, पृथ्वीनारायण शाहले जनता मार्न चाहँदैन थिए। उनको नीति चाहिँ वरिपरि घेरेर मान्छेलाई बाध्यकारी बनाएर आत्मसमर्पण गराउने उनको नीति थियो, सरेन्डर गराउने उनको नीति थियो। र अर्को कुरा, केही इतिहासकारले यी महापुरुषलाई नाक काट्ने कुरा गरेर अहिले तथा नाम गर्छन्। यी नपढ्ने अनपढहरू, के का प्रोफेसर, के का नेता, के का विद्वान, के का नागरिक समाज। उतिखेरको जमानामा हेर्नुहोस्, युद्धमा घात गर्ने, युद्धबाट भाग्ने, सन्धि सम्झौतालाई चाहिँ घात गर्नेहरूलाई फ्रान्सको आर्मीमा नाक काटिन्थ्यो, कान काटिन्थ्यो, ब्रिटिस आर्मीमा नाक काटिन्थ्यो, कान काटिन्थ्यो। मुस्लिमहरूको जुन मुगल इम्पायर, जुन मुगल साम्राज्यमा नाक काटिन्थ्यो, कान काटिन्थ्यो। अहिले पनि पाकिस्तान, अफगानिस्तानहरूमा त अहिले पनि काट्ने चलन छ, अहिले पनि महिलाहरूको काटिन्छ संसारभरि। त्यो एउटा व्यक्ति जो एउटा लाछी छ, जो लडाइँबाट भाग्छ, जो चाहिँ एउटा धर्म भाकेर गरेको काममा विश्वासघात गर्छ, त्यसलाई नमारिकन यो एउटा घाती हो, एउटा चाहिँ एउटा चाहिँ एउटा यो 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 एउटा यो बदमास हो भनेर समाजमा देखाउनको लागि हो नाक काटिन्थ्यो, कान काटिन्थ्यो। होइन भने ड्याङ्ग बन्दुकले हानेर खुकुरीले छप्काएर गर्दनै झालिन्थ्यो नि त। इतिहास बुझ्नुहोस्। यो नेपालमा पृथ्वीनारायण शाहले मात्र, पृथ्वीनारायण शाहभन्दा अगाडि के थियो? कान्तिपुरका मल्ल राजहरू, कान्तिपुरका, भक्तपुरका र तपाईँहरू पाटनका विद्वानहरू, पृथ्वीनारायण शाहले कान्तिपुर लिनुभन्दा अगाडिको चाहिँ सजाय के थियो? कालभैरवको थानमा चोरलाई त्यहाँ चाहिँ काटिन्थ्यो, हात काटिन्थ्यो, आँखा फुट्न आँखै काटिन्थ्यो, छाला तारिन्थ्यो। त्यहाँको हेर्नुहोस्, कालभैरवको थान अगाडि गर्ने पनिसमेन्ट के थियो? त्यो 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 बर्बरता हेर्नुहोस्। तर त्यो हामीले मल्ल राजालाई गाली, that was our culture, त्यो हाम्रो एउटा परम्परा थियो, त्यो एउटा कल्चरबाट आएको थियो। र अन टप अफ that, त्योभन्दा नि बढी कुरा गोर्खाली सेनामा, नेपाली सेनामा मैले अध्ययन गरेर पाएको छु। नेपाल अङ्ग्रेज युद्धमा बडेकाजी अमरसिंह थापाले मलाउको किल्लामा 1872 सालतिर विक्रम सम्वतमा थुप्रै त्यो चाहिँ हुतिहारा सिपाहीको नाक काटेका छन्, कान काटेका छन्। यो इतिहास छ। त्योभन्दा नि पछि गएर विक्रम सम्वत 1912 सालमा जङ्गबहादुर राणा श्री 3 महाराज प्रधानमन्त्री भएर अन्तिम भोट युद्ध लड्न जाँदाखेरि बाग्नी सिपाहीलाई, बाग्नीहरूलाई कान काटेको छ, गोली हानेर मारिएको छ। यो तपाईँको मार्शल ल हो, यो बुझ्नुहोस् तपाईँको विद्वानहरू। अनि किर्तिपुरको युद्धमा एउटा धर्मपत्र हुन्छ सरेन्डर गरिसकेपछि, अबदेखि यो गरिँदैन त्यो गरिँदैन, हामी यो गर्ने छैनौँ भनेर एउटा धर्मपत्र हुन्छ उतिखेरको बनेको। त्यो धर्मपत्र भइसकेको केही हप्तापछि पालो बसेको गोर्खाली फौजलाई किर्तिपुरीहरूले मार्छन्, काट्छन्। हो, त्यो बिट्रेड भइसकेपछि केही व्यक्तिहरूले त्यो समाजमा चलेको, त्यो कान्तिपुरमा चलेको, पाटनमा चलेको, भक्तपुरमा चलेको त्यो एउटा पनिसमेन्ट थियो, त्यो जुडिसियरी सिस्टम त्यो थियो। केही व्यक्तिको नाक काटेको हुनसक्छ। तपाईँहरू अध्ययन गर्नुहोस्। नेपालमा मात्रै गोर्खालीले यो गर्यो भनेर अहिले जुन एउटा उडाइन्छ पृथ्वीनारायण शाहलाई, तपाईँहरू अपराधी हुनुहुन्छ, तपाईँहरू इतिहासको अपराधी हुनुहुन्छ, राष्ट्रिय विभूतिको अपराधी हुनुहुन्छ। पढ्नुहोस्, म प्रमाण दिन्छु, संसारभरि थियो यो। अनि त्यत्तिकै चाहिँ एउटा गुणकाडा र नुनकाडा हामी के पढेको चाहिँ देशकै विरोध गर्नको लागि, राष्ट्र निर्माताको विरोध गर्नको लागि, तपाईँहरू पढेको के चाहिँ भ्रष्टाचार गर्नको लागि, इतिहास खानेको लागि हो त यो चिजहरू होइन। तपाईँहरू यदि नेपाली हुनुहुन्छ भने पढ्नुहोस् राम्रोसँग, अनि गाली गरौँ। अब म फेरि फर्केँ। अब पृथ्वीनारायण शाहको जुन एउटा अभियान थियो, उहाँले दुईटा पात्र नेपालको इतिहासमा छिटै मरेका छन्। एउटा पृथ्वीनारायण शाह कहिले सुतेका छैनन् यिनी भने मतलब दौडेका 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 सिपाही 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 भूमिकामा छोरा युवराज प्रताप सिंह शाहलाई कान्तिपुरमा, त्योभन्दा अगाडि नुवाकोटमा राखिदिएर उनी कान्छा छोरा बहादुर शाहको साथमा यिनी हिँडेका छन्, हिँडेका छन्, हिँडेका छन्, सिपाही भाषण लडाइँको योजना गरेका छन्, गरेका छन्, गरेका छन्। यिनी यति थकित थिए। यो 1800 विक्रम सम्वत 1831 सालको माघको पुसको आधा आधीतिर आइपुग्दा यिनी बिरामी हुन्छन्, अलिअलि उनलाई बिरामी भएको फिल हुन्छ। त्यसपछि उनी युद्धस्थलबाट, युद्ध मैदानबाट उनी नुवाकोट आउँछन्। एउटा नुवाकोट उनको लागि एउटा लक्षणको ठाउँ थियो। नुवाकोट आउँछन्, त्यहाँ आफ्नो भाइ भारदाहरूलाई बोलाउँछन्। अब उतिखेरको मान्छेहरूले अब यहाँ उनको मृत्युमा बाघले झम्टेको, शिकार खेलेको, कसले मारेको, त्यो यो कुरा के पनि होइनन्। यस्ता पात्रहरू जङ्गबहादुरको पछाडि नै यही कुरा जोडिएको हुन्छ। के ठुलो त्यो दोस्रो लखन थापा होइन, त्योभन्दा अगाडिको लखन थापाको विषयमा यही जोडिएको हुन्छ। अहिले शहीद लखन थापा होइन, यी शहीद लखन थापा अर्कै हुन् यिनी भन्दाखेरि यो कुरा केही होइन। उनलाई सन्चो हुँदैन, खटेरा जस्तो के के आउँछ। त्यसपछि उनको कालगतिले कसैले भन्छ नुवाकोट दरबारमा मृत्यु भयो, कसैले भन्छ यहाँ भयो, कसैले भन्छ ऊ भन्छ। हामीले विशेष गरेर बुझ्नुपर्छ, इतिहासकारहरू नयाँ पुँडीले के भन्दा मान्छेको अन्तिम स्थिति भइसकेपछि पशुपति आर्यघाटमा पनि घाटे वैद्य कहाँ पुर्याइन्थ्यो हत्तपत्त। घाटे वैद्यले अब प्राण जान लाग्यो भनेपछि हत्तपत्त हामीले ब्रह्मनाल पुर्याउँछौँ। ब्रह्मनाल पुर्याउन साथ तातै त्यो स्वर्गीय हुन साथ हामीले चितामा हालेर जलाउने यो हाम्रो परम्परा हो। हो, पृथ्वीनारायण शाहको विषयमा मलाई पश्चिमा लेखकहरूले धेरै कुराहरू उनलाई मारियो भनी मलाई सोधे अमेरिकन उहरूले। बुझ्नुपर्छ हामीहरूले, राजा मरिसकेपछि उनलाई जमिनमा लडाउनु पर्दो रहेछ। उनले भोग गरेको यो उनलाई एउटा जमिनमा लडाइन्छ र उतिखेरको चलनमा मर्नासाथ छिटोभन्दा छिटो चितामा जलाइन्छ। पश्चिमा इतिहासकारहरूले चाहिँ उनलाई बिख खुवाएर मारियो, उनलाई के गरेर मारियो, त्यो भएको उनले उनलाई हतपत लडेर चितामा जलाएर मारियो भनेर मसँग सेभरल तपाईँको इतिहासकारहरूले क्वेसन सोधे र मैले यो कुरा प्रश्न उहाँलाई राखिदिएको छु। पहिला हाम्रो संस्कार संस्कृति बुझ्नुपर्छ। राजालाई किन जमिनमा नाङ्गे किन लडाएर राखिन्छ एकछिन, किन हाम्रो चाहिँ हिन्दू धर्मअनुसार तातो पोलिन्छ? हामी क्रिस्चियन होइनौँ, हामी मुस्लिम होइनौँ, आफ्नो संस्कार संस्कृति छ भन्दा यो चिजले गर्दा अहिले पश्चिमाहरूले उचालिदिएको नाक काटेका कुरा, क्रिस्चियनलाई लखटे पृथ्वीनारायण शाहले भनेका कुरा, यो चाहिँ अरे यो घाटमा छिटै जलायो भन्ने कुराले विशेष गरेर पृथ्वीनारायण शाहलाई पश्चिमाले विरोध गर्छ। पश्चिमाका पैसा खाने हाम्रा लेखकहरू, हाम्रा नेताहरू पृथ्वीनारायण शाहलाई विरोध गर्छ। हेर्नुहोस्, तपाईँले नेपाली आमाको दुध खानु भएको छ भने यो देशको पिता हुनु यिनी, यो देशको पिता हुनु यिनी, यिनका विषयमा पढ्नुहोस्, बुझ्नुहोस्। तपाईँ पृथ्वीनारायण शाह भएर गोर्खादेखि यो तपाईँको भिर पारो हेरेर हिँडेर देखाउनुहोस् त, तपाईँको ढिँडो पिँडो खाएर हिँडेको देखाउनुहोस् त। अहिले एयर कन्डिसनको गाडीमा प्लेनमा सवार भएर पश्चिमाको युरो र डलर खाएर तपाईँहरू लेखकहरू, तपाईँ गुणकाडाहरू, नुनकाडाहरू एउटा राष्ट्र विभूतिलाई, राष्ट्रिय पितालाई तपाईँहरू अपमान गर्नुहुन्छ। तपाईँले पितालाई अपमान गर्ने हामी जस्ता गुणकाडाहरू धिक्कार छ यो उसमा। र म यसपछि गएर जब पृथ्वीनारायण शाहको 1831 साल माघ 1 गते यस स्थानमा नुवाकोटमा उहाँको देहावसान हुन्छ। मेरो विचारमा, मेरो बुझाइमा उहाँलाई अन्तिम अवस्थामा यो इलाकामा ल्याएर स्वर्गीय हुनुभन्दा स्वर्गीय भइसकेपछि ताततातै यहाँभन्दा 200-300 मिटर तलतिर रहेको देवीघाटमा लगेर जलाएको यो हुनसक्छ। हाम्रो परम्परा यही हो। र उहाँको मृत्युपछि उहाँको छोरा प्रताप सिंह शाहको पालामा चितवनको सोमेश्वर गढी, उपरदाङ गढी लगायतका केही जग्गा नेपालमा एकीकरण हुन्छन् र सप्तरीमा त्यहाँ अलिकति बाघी भइरहेको ठाउँमा त्यहाँ पनि उनको नेतृत्वमा, उनको पालामा नेपालमा चाहिँ एकीकरण गरिन्छ। उनको मृत्युपछि उनका छोरा रणबहादुर शाहको पालामा उनका आमा प्रताप सिंहको रानी राजेन्द्र लक्ष्मी रणबहादुरकी माताको नेतृत्वमा फेरि पश्चिम एकीकरण सुरु हुन्छ। चेपेभन्दा पश्चिम तनहुँ, लमजुङ र कास्की एकदम शक्तिशाली राज्य थिए, तिनको एकीकरण गर्ने राजेन्द्र लक्ष्मी हुन्। त्यसपछि गएर केही वर्षपछि पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह, प्रिन्स राजकुमार बहादुर शाहले नायबी चलाउँछन्, रिजेन्ट हुन्छ रणबहादुर शाहको। त्यसपछि गएर बहादुर शाहले कास्कीदेखि सतलज नदी, अहिलेको भारतको सतलजभन्दा नि 2-3 बास परसम्म उनले एकीकरण गर्छन्। हेर्नुहोस्, त्यसपछि गएर गिरवानुद्ध शाहको पालामा हामी झन्डै झन्डै काश्मीर पुग्छौँ। दक्षिणको भूमि त हाम्रो कति छ कति छ, इतिहासले भन्छ हाम्रो नेपाल गोरखपुर पुग्नलाई एक दिन र एक बिहानको बाटोमा गोरखपुर पुग्नु भने इतिहासमा प्रमाण छन्। ती जमिन कहाँ गए?
यत्रा जमिन जोडिदिने यो शाहवंशीयहरू, गोर्खाका शाहवंशीयहरू प्रति हामीले नमन गर्नै पर्छ। हामी अहिले पिएचडी गर्ने, कति भोट आउने, कति के आउने, किन त मिचेको सीमा हामी जोगाउन सक्दैनौँ? खोइ त नेपाल, कहाँ छ कालापानी, कहाँ छ सुस्ता? घरिघरि तराईलाई विदेश बनाउँदैछौँ। न तराई बोल्छ, न पहाड बोल्छ, न हिमाल बोल्छ। यो लाज लाग्न पर्ने हो। तपाईँ हामी गुणकाडाहरूले पृथ्वीनारायण र यिनका सन्तानलाई गाली गरेर, हामी यति ठुलो भाषण गरेर पृथ्वीनारायण शाहको शालिग ढाल्ने तपाईँ कामरेड हो, तपाईँ जस्तो के का कामरेड, तपाईँहरू दुश्मन हुनुहुन्छ। आफ्नो देशको पात्रमाथि, राष्ट्र निर्मातामाथि लात ठोक्नेहरू तपाईँ नेपाली हुन सक्नुहुन्न। तपाईँहरूलाई प्रायश्चित गर्नै पर्छ। कुन नेता हुनुहुन्छ? यस कारणले विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका र विक्रम सम्वत 1831 माघ 1 गते करिब 52 वर्षको उमेरमा मरेका, वीरगति प्राप्त गरेका, म त मरेका भन्दिनँ, सिपाहीहरूले जहिले पनि वीरगति प्राप्त गर्छ, मर्दैन सिपाही। सोल्जर्स नेभर रिटायर्स भन्दा पृथ्वीनारायण शाह एउटा सिपाही थिए। यिनी राजा थिएनन्। He was the soldier. Soldier never retires. So उनी एउटा 51-52 वर्षमा उहाँको जुन एउटा यो स्थलमा पुण्यभूमिमा उहाँको देहावसान हुन्छ, वीरगति प्राप्त हुन्छ। यिनी सपुतप्रति मेरो सलाम छ, मेरो नमन छ। फेरि पनि यो देवीघाटमा बडा महाराज पृथ्वीनारायण शाहको वीरगति प्राप्त देहावसानको विषयमा के थाहा पाउनुहुन्छ, के सुन्नु भएको छ र आफ्नो परिचय दिएर भनिदिनुहोस्।
सर नमस्कार। नमस्कार, मेरो नाम मदनलाल चित्रकार। मेरो बस्ती यहीँ बजारमै पर्छ। यो नुवाकोट विदुर नगरपालिका वडा नम्बर 5 मा पर्छ। र म आफूले अहिलेसम्म जानबुझ अनुसार चाहिँ छ नि सर, पृथ्वीनारायण शाह चाहिँ लडाइँ गर्दै गर्दै यहाँ आइबक्सेछ। अनि आइबक्सिँदाखेरि चाहिँ अब यस ठाउँमा चाहिँ बसेर अब हामीले सुनेअनुसार खास यो उसमा चाहिँ पत्र पत्रिकामा चाहिँ हामीलाई त्यति थाहा छैन र अब हामीहरूका बुबा हजुरबुबाको भनाइअनुसार चाहिँ यस ठाउँमा बस्नुभएछ उहाँहरू लडाइँ गर्दै गर्दै भारदारसहित। अनि उहाँ बसिसकेपछि यहाँ राति सेतो बाघ निस्क्यो अरे। सेतो बाघ निस्किने चाहिँ त्यो सेतो बाघसँग राजा पृथ्वीनारायण शाहको लडाइँ परेछ। लडाइँ परेपछि उहाँको देहावसान चाहिँ यही ढुङ्गामा देहावसान भएर अनि उहाँलाई चाहिँ ती भाइ भारदारहरूद्वारा देवीको मन्दिरमा भन्दा मुनि जुन त्यो सूर्यमती र त्रिशुली नदीको बिचमा त्रिवेणीमा उहाँलाई चाहिँ एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा उहाँलाई जलाइएछ। अनि जलाइएर अनि ती मलामीहरू चाहिँ उहाँहरू आएर चाहिँ यस ठाउँमा पुरै बसेर अनि कपडाहरू सुकाएर अनि उहाँहरू जानुभयो भन्ने चाहिँ म आफूलाई चाहिँ बुवा बाजेहरू मार्फत थाहा भएको। योभन्दा बढी चाहिँ मलाई अलिकति त्यति ज्ञान चाहिँ छैन मलाई।
समाजको आवाज.com।